नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज चैत 25 गते है बजारले देखाएको एउटा नेगेटिभ सेन्टिमेन्ट के छ त, इन्भेस्टर र ट्रेडरको माइन्डसेटहरू कस्तो हुनुपर्छ र कस्तो रणनीति लिएर अघि बढ्नुपर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। आज बजार भत्किएको छ, भाँसिएको छ। 5 अर्बको कारोबार हामी देख्न सक्छौँ। बजारलाई सरसर्ती निहाल्ने हो भने जम्मा 23वटा कम्पनीहरूमा केही एडभान्स देख्न सकियो, 221वटा कम्पनी डिक्लाइन हामी देख्न सक्छौँ। भनेपछि 2670.94मा आएर बजार 32 अङ्कले झरेको छ भनेर हामी देख्न सक्छौँ आजको दिनमा। भनेपछि के छ त, सब इन्डेक्स ब्याङ्किङ ढलेको देख्न सकियो, डेभलपमेन्ट ब्याङ्क 1% भन्दा माथि, फाइनेन्स 2% भन्दा माथि, होटेल लाइन 1%, हाइड्रो 1% भन्दा माथि, इन्भेस्टमेन्ट रह्यो 1%, लाइफ इन्सुरेन्स 0.81 होइन र म्यानुफ्याक्चरिङ -1.35। निरन्तर रूपमा हरेक सेक्टर ढलेको छ, भत्केको छ भन्न सकियो। सुरुवाती बजारको केही सकारात्मक जस्तो देखिन्थ्यो, तर केही समय नै टिक्न नपाई तपाईँको 7 बजे के अरे सरी 11 बजेर 11 मिनटमा चाहिँ तपाईँको चाहिँ बजार चाहिँ तपाईँको एउटा चाहिँ सेलिङतिर चाहिँ अग्रसर भएको थियो प्यानिक रूपमा। त्यसपछि निरन्तर रूपमा बजारले चाहिँ एउटा नेगेटिभ लय लिइ नै रहेको छ हामी देख्न सक्छौँ। भनेपछि आज बजार सकारात्मक देखिएन। भनेपछि टप गेनरमा बिपिसिएल, बिएचपिएल रहेछ, यिनीहरूको हामी चर्चा गर्नेछौँ र एचपिएल र एसएफसिएलको पनि विश्लेषण गर्ने कोसिस त डेफिनेटली पनि हामी चर्चा गर्नेछौँ। भनेपछि के छ त है, टेक्निकल टुल्स, टेक्निकल चार्टलाई सरसर्ती निहाल्दाखेरि निरन्तर रूपमा बजार चाहिँ भत्किएको हामी देख्न सक्छौँ है। कुनै पनि अवस्थामा बजार चाहिँ फर्किन एटेम्प चाहिँ गरेको चाहिँ छैन डेफिनेटली पनि है, ठिक छ है। यो चाहिँ हामीले देखिरहेको छौँ, बजार फर्किन कोसिस अहिले तत्कालको अवस्थामा गरेको हामी देख्न सक्दैनौँ। सामान्य माइनर पुलब्याक हामीले बजारमा देख्यौँ, अनुभूति गऱ्यौँ, तर त्यसपछि बजार पनि निरन्तर रूपमा झरिरहेको छ भन्न सकियो है। तपाईँको डो थ्योरीको नियमअनुसार हायर हाईको फर्मेसन बनाउनु पनि त्यो पनि इन्भ्यालिड गरेको छ। जस्तै बजार भनेको बढ्नु पछि यसरी एउटा हाई क्रिएट गरेर गिरावट देखाएर, एउटा माइनर गिरावट, फेरि एउटा पुल ब्याक देखाएर यसरी चाहिँ तपाईँको हायर हाई र लोवर हाईको श्रृङ्खला बनाउनु पर्ने अवस्थामा बजारले चाहिँ अलिकति लोवर हाई बनाउला कि जस्तो चाहिँ र तपाईँको लोवर लो बनाउला जस्तो चाहिँ हामीले चाहिँ महसुस गरिरहेको अवस्था त छौँ। भनेपछि यसलाई सरसर्ती हेरौँ, मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ यसमा तपाईँको देख्न सक्नुहुन्छ बजार यो लेभलले बढ्यो, फेरि तल्लो रेन्जमा आयो, एउटा पुल ब्याक आयो, फेरि झऱ्यो, एउटा पुल ब्याक आयो, फेरि झऱ्यो र एउटा मेजर पुल ब्याक आयो। त्यसपछि मेजर भन्दा पनि मेजर गिरावट आयो भनेपछि लोवर लोको श्रृङ्खला हो यो भन्न खोजेको। डेफिनेटली यसलाई यहाँ सरस्वती हाई र लोकोलाई यसरी गऱ्यो भने हामीले देख्न सक्छौँ कि स्क्रिप्ट मैले के भन्नु खोजेको, लोवर लो भयो तपाईँको, लोवर लो पछि लोवर हाई, हायर लो, तपाईँको हायर हाई, हायर लो र हायर हाईको श्रृङ्खला थियो। तर यो अघिल्लो दिनको जुन छ यसलाई चाहिँ ब्रेक गऱ्यो भने चाहिँ चेन्ज अफ क्यारेक्टरको फर्मेसन भएको छ। चेन्ज अफ क्यारेक्टरको फर्मेसन भइसकेपछि तपाईँको चाहिँ के हुन्छ भनेपछि एउटा बिहेभियर चाहिँ बजारको चाहिँ अलिकति चेन्ज हुन्छ, भनेपछि नेगेटिभ लयतिर जान सक्ने हुन्छ। हायर हाईको फर्मेसन गरिरहेको बजारले लोवर लो र तपाईँको लोवर हाई बनाइसकेपछि के हुन्छ भन्दाखेरि बजार अलिकति प्रताडित, नेगेटिभ स्विच नेगेटिभतिर तल्लो रेन्जसम्म हुन सक्ने, 2450सम्म तपाईँको यात्रा नजाला भन्न अबको दिनमा सक्दैन है, जान सक्ने प्रोबेबिलिटी बन्यो है, बन्यो, प्रोबेबिलिटी हाई बन्यो भन्न सक्छ। नेगेटिभ भयो बजार है, प्रताडित भयो है। यो चाहिँ हामीले बुझिरहेछौँ। बजारलाई एउटा जुन हामीले सपोर्टको मेजर सपोर्ट भनेको थियो, यो रेन्ज एउटा, यो रेन्जबाट सपोर्टबाट एउटा पुल ब्याक लियो, तर त्यो पुल ब्याक भने चाहिँ गतिलो भएन भनेर हामीले महसुस आजको दिनमा हामी गर्न सक्छौँ। एउटा पुल ब्याक भइरहेको थियो हिजोको दिनमा, एउटा चाहिँ सुटिङ स्टार भन्न सकियो, हाई प्राइस रिजेक्सनवाला क्यान्डल भन्न सकियो, यो रेन्जमा बनेको छ, त्यसलाई भ्यालिड आज गराएको छ, देख्न सकिन्छ है। डेफिनेटली पनि मेजर गिरावट गरेर आजको दिनमा चाहिँ भ्यालिड पनि गराएको छ। त्यसले के गर्छ भन्दाखेरि फेरि पनि यही रेन्जमा 2575 अथवा त्योभन्दा 60, 70, 75को रेन्जबाट सपोर्ट लिएर फर्किएन भएन, बाउन्स ब्याक भएन भने यात्रा चाहिँ नमिठो हुन सक्ने सम्भावना प्रचुर हाई छ। तल्लो रेन्जमा आउला सायद, त्यो भनेको 2430 हुनसक्छ, 35 हुनसक्छ। अनि त्यसपछि त्यसलाई त्यो एरियाबाट पुल ब्याक गर्छ कि भन्ने हामीले एक्सपेक्टेसन चाहिँ गर्न सक्छौँ। भनेपछि यो त हामीले सरसर्ती तपाईँको चाहिँ यो जुन हाम्रो प्राइस एक्सन हेरेर हामीले कुरा गरेपछि टेक्निकल्ली के भन्छ त है, भोलाटाइल बनिरहेको बेला मिडल ब्यान्ड तोड्छ भने एउटा मेजर करेक्सन हुन्छ भएको छ।
मिडल ब्यान्डमाथि आएको छ, साइडवेज पनि जान सक्ने सङ्केत देखाएको छ बोलिङ्गर ब्यान्डले। Straight forward upper band, middle band, lower band यसरी स्ट्रेट फरवर्ड हुन लागेको हो कि यही रेन्जतिर चाहिँ साइडवेज बन्न खोजेको कि अनि मासतिर जान लागेको कि जस्तो चाहिँ हामीले यसो बोलिङ्गर ब्यान्डलाई निहाल्दाखेरि चाहिँ देख्छौँ। तर त्यही नै हुन्छ भन्ने कन्फर्मेसन त छैन है। इएमए भन्दा माथि गएको राम्रो, इएमए भन्दा माथि योभन्दा अघिल्लो समय गएको थियो, अहिलेको अवस्था इएमए भन्दा तलै झरेको छ, सङ्केत चाहिँ राम्रो बनेन भनेर हामीले देख्न सक्छौँ अहिलेको सिनारीमा। भनेपछि सुपर ट्रेन्डले स्टिल पनि बाई सिग्नल दिएको छैन, सेल सिग्नललाई भ्यालिड गरिरहेको छ। जमानादेखिबाट सेल सिग्नल देखाएको मार्च तपाईँको 9 देखिबाट तपाईँको स्टिल आजसम्म पनि तपाईँको अप्रिल 7 आउँदाखेरि पनि स्टिल तपाईँको सेल सिग्नल भ्यालिड नै छ। सुपर ट्रेन्ड अनुसार जमानामै एक्जिट थियो। पिभोट पोइन्टले के भन्छ त भन्दाखेरि P1 को एरियालाई चाहिँ रेजिस्टेन्सलाई चाहिँ रियाक्ट गरेर फेरि तलतिरै भत्किन लागेको हो कि 2538तिरै आउन लागेको हो कि भन्ने चाहिँ पिभोट पोइन्टबाट हामीले हेर्न सक्छौँ। जिगज्यागले तपाईँको यसलाई हायर हाई देखायो, यसलाई लोवर देखाइसकेको छ, अब यसलाई फेरि तपाईँको लोवर हाई देखाएर तलतिर जाने सङ्केत नभएको चाहिँ होइन भनेर हामीले चाहिँ देख्न सक्छौँ जिगज्यागलाई हेर्दाखेरि। भोल्युम सेक्सन है, भोल्युम सेक्सन चाहिँ अलिकति कमजोर भएको हामी देख्न सक्छौँ, अलिकति सेलिङ प्रेसर अलिक कम हुँदै गएको हो कि जस्तो चाहिँ हामीले आकलन गर्न सक्छौँ। हेर्दै जो आजको भोल्युम चाहिँ थोरै र कम आएको छ, त्यो हिसाबले चाहिँ भोल्युम सेक्सन कम आएको छ त्यो देख्न सक्यो। पाराबोलिक सारले चाहिँ अहिले चाहिँ अवस्थामा सेल सिग्नल दिइसकेको अवस्था चाहिँ छैन। ओभरअली पनि हेऱ्यो भने एमएसिडी के छ त, एमएसिडी हिजोको दिनमा चाहिँ सामान्य हिस्टोग्राममा चाहिँ सामान्य हरियाली छाए पनि आज चाहिँ अब बजार अलिकति प्यानिक भएको कारणले गर्दाखेरि थोरै नेगेटिभतिर चाहिँ ढल्किएको रहेछ भनेपछि हामीले देख्न सक्छौँ। कहिलेकाहीँ के हुन्छ भने यहाँ तल्लो रेन्जमा यसरी यस्तो टाइपको एउटा डाइभर्जन यसरी बुम हुन्छ, त्यो हुने हो कि त्यो पनि हेर्नै बाँकी छ। स्ट्रेन लाइनले क्रस हानिसकेको रहेछ, त्यो हिसाबले एमएसिडी चाहिँ अलिक केही सकारात्मक देख्छौँ भनेपछि यहाँ चाहिँ एडिएक्स अलिकति नेगेटिभ हामी देखिरहेका छौँ। साइडवेजलाई पहिलो प्राथमिकता दिइरहेको हामी देख्न सक्छौँ। स्टाकोस्टिक आरएसआई हेर्ने हो भने पनि ओभरबटतिर गएर ओभरसोल्डतिरको यात्रा अथवा सामान्य गिरावटतिरको यात्रातिर लागेको हामी देख्न सक्छौँ। आरएसआई सामान्य डब्लु प्याटर्न गरेर मुभ दियो, त्यसपछि फेरि तल्लो रेन्जतिर ओभरसोल्डतिर चाहिँ अग्रसर भएको जस्तो देख्न सक्छौँ। भनेपछि लङ भिजनले के भनिरहेको छ त नेप्सेलाई ओभरअलले है, लङ भिजनको रूपमा चाहिँ हामीले चाहिँ इचिमोकु क्लाउड र डिएमआई इन्डिकेटरलाई हेर्ने कोसिस गर्छौँ। डेफिनेटली पनि के भन्छ त है डेली टाइम फ्रेममा है, डेली टाइम फ्रेमलाई हेर्ने हो भने चाहिँ इचिमोकु क्लाउडको फर्मेसन खासै गतिलो चाहिँ छैन। यहाँसम्मको अब अहिले जुन एउटा पुल ब्याक त्यहाँसम्मको एउटा यात्रा अनि फेरि तल्लो रेन्जमा आउने अनि त्यो एरियातिर साइडवेज खेल्न सक्ने अनि मात्रै मासतिर गयो भने मात्रै जाने हो, नत्र भने कि तलतिरै जाने सङ्केत चाहिँ बनेको चाहिँ छ है। कन्भर्जन लाइनले जमानामा यहाँनिर एक्जिटको चिन्ह दिइसकेको रहेछ है। डेफिनेटली पनि है लङ भिजन पनि खासै पोजिटिभ चाहिँ छैन। भनेपछि डिएमआईको रूपमा हामी हेर्छौँ है, डाइरेक्सनल मुभिङ इन्डिकेटरको रूपमा डिएमआईलाई हेर्छौँ। त्यो अनुसार के के हुनुपर्छ नियमअनुसार भन्दाखेरि प्लस डिआई मासतिर जानुपर्छ, मासतिर क्रस चाहिँ छ है, मासतिर चाहिँ गएको छ डेफिनेटली पनि। माइनस डिआई तलतिर जानुपर्छ, आजको दिनबाट हामी देख्छौँ तलतिर गइरहेको अवस्था चाहिँ छ, तर डिएक्स लाइन तलतिरबाट मासतिर जान पनि तलतिर चाहिँ छ, मासतिर जानु पर्यो अबको दिनहरूमा, मासतिर जान्छ हेरौँ। एडिएक्स तपाईँको तलतिर छ, तपाईँको एडिएक्सआर तलतिर छ, सङ्केत त्यति धेरै पोजिटिभ चाहिँ छैन, केही पोजिटिभ हुन लागेको हो कि भनेर सङ्केत चाहिँ थोरै चाहिँ हामीले डिएमआईमा देख्न सक्छौँ, नत्र भने खासै अरू इन्डिकेटरहरू चाहिँ त्यति धेरै आक्रामक रूपमा सकारात्मक हामीले नेप्से हेरेर चाहिँ देख्दैनौँ। डेफिनेटली पनि अलिकति माहौल चाहिँ त्यति धेरै सकारात्मक चाहिँ देखिरहेको अवस्था छैन। भनेपछि के छ त है ओभरली के गर्ने त है, इन्भेस्टरले के गर्ने, जसले इन्भेस्ट गर्नुभएको छ एभरेजिङको लागि सही समय कुर्नु होला। जो जस ट्रेडर हुन्छ, ट्रेडर त मेरो विचारमा पहिला नै एक्जिट लिइसक्नु भएको होला डेफिनेटली पनि, किनकि हामीले पहिला एक्जिटको कुरा त गरि नै सकेका छौँ। ल ठिक छ, भनेपछि अब हामी एक दुईवटा स्क्रिप्टको बारेमा पनि चर्चा गर्छौँ। र एउटा तपाईँको इलाइट वेबबाट पनि हेरौँ। इलाइट वेब अनुसार के छ त भन्दाखेरि तपाईँको फर्स्ट वेब यहाँबाट सुरु भएको छ है, प्राइमेरी वेबलाई हेऱ्यो भने यहाँबाट सुरु भएको छ, 1 बनायो, 2 बनायो, 3 मेजर ठुलो बनायो, 4 बनायो, अब 5 एउटा पुल ब्याक यहाँसम्म लगेर 32, त्यसपछि एबिसी गर्ने हो कि भन्ने कुरा हामी प्राइमेरी वेबबाट पनि देख्छौँ। तपाईँको इलाइट वेबको फर्मेसन हेर्ने हो भने ठिक छ। के छ त बिपिसिएलको अहिलेको माहौल के छ त हेर्ने त बिपिसिएललाई सरसर्ती विश्लेषण गर्ने हो भने बिपिसिएल ठिक छ, आज राम्रो मुभ आएको छ, यसको चाहिँ राइट सेयरको कुराले पनि हुनसक्छ, सकारात्मक बनेको छ, टेक्निकली बाई सिग्नल देखिएको छ। अब यसलाई भोलिको दिनमा भ्यालिड गर्छ कि गर्दैन त्यो महत्त्वपूर्ण कुरा हो। ओभरअल टेक्निकल चाहिँ पोजिटिभ देखिएको छ। हिजो भनौँ न योभन्दा अघिल्लो दिनदेखिबाट पोजिटिभ एमएससीले देखाएको रहेछ, त्यसलाई चाहिँ राइट सेयर आउने भएर स्टिल भ्यालिड गरेर सकारात्मक बनेको रहेछ। त्यही भएर ठिकै छ, आज किनेको साथी राइट सेयर खानु होला, त्यही नै भन्न चाहन्छु।
है, त्यही कारणले बढेको हामी देख्न सक्छौँ ओभरअली पनि। भनेपछि बिएचपिएलको के छ त? बिएचपिएल चाहिँ डेफिनेटली पनि त्यस्तो पोजिटिभ त देखिएको छैन पछिल्लो समय, अलिकति नेगेटिभ होइन, अलिकति बढ्न चाहिँ खोजेको बढ्न नसकेको जस्तो एमएससीले चाहिँ सकारात्मक देखायो आजको दिनबाट। ठिक छ, के कुर्नु भएको छ नि, एउटा रेजिस्टेन्ससम्मको हामीले यो माथिल्लो रेन्जसम्मको एउटा चाहिँ टार्गेट राखेर हिँड्न सक्छौँ। यो भनेको लगभग तपाईँको चाहिँ 1250सम्मको चाहिँ एउटा टार्गेट किन्नु भएको छ भने यो रेन्जमा बाई गर्नुभएको छ भने यहाँसम्मको एउटा टार्गेट राख्नु होला, त्यो मुभ चाहिँ दिन्छ होला सर्ट टाइम फ्रेममा है। ठिक छ है, बिएचपिएल झर्न मानेको छैन है, तपाईँको चाहिँ साइडवेज थियो, अब चाहिँ एउटा बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा आएको छ, बिस्तारै स्विच मुभ गर्न लागि let's see है। बिएचपिएल चाहिँ पर्खरै हेरेर चाहिँ नयाँ साथीको लागि स्टिल चाहिँ नयाँ साथीले चाहिँ थोरै कुर्न पर्ने अवस्था हुनसक्छ। एउटा साइडवेज पछिको यात्रा मासतिर जान खोज्दैछ, let's wait भन्न चाहन्छु। किनेको साथले फर्स्ट टार्गेट चाहिँ हिट हुन्छ जस्तो लाग्यो, त्योसम्म चाहिँ वेट गर्न नि सकियो। एसपिपिएलको के छ त? एसपिएलको रोनक चाहिँ हामीले योभन्दा अगाडि अलिअलि देखिएको थियो, तर त्यसपछि चाहिँ निरन्तर रूपमा एसपिएल झरिरहेको छ, देख्न सक्नुहुन्छ। रोनक थियो है, अब त्यो राम्ररी भ्यालिड हुन सकेन। आज सेलिङ प्रेसर बजारको माहौलले गर्दा अलिकति नकारात्मक भाइब्स चाहिँ बनेको छ। अब हेर्दैछौँ है, एमएसिडी ले तत्काल त्यस्तो नेगेटिभ बनिसकेको छैन, अनि त्यहाँबाट गएर ठिकै छ, साइडवेज लामो समय साइडवेज चलिरहेको अवस्था रहेछ, बिस्तारै स्विच मुभहरू गरेर let's see है, लगभग 40-50 दिन भइसकेको अवस्था रहेछ, बिस्तारै मासतिर जाला कि भन्ने हामीले एक्सपेक्टेसन चाहिँ गर्न सक्छौँ। एडिएक्स तपाईँको बिस्तारै मासतिर फर्किन लागेको हामी अवस्था देख्न सक्छौँ, यसले बिस्तारै स्विच मुभ मासतिर जाला कि भनेर हामी महसुस गर्न चाहिँ सक्छौँ। तर अहिलेको सिनारीमा चाहिँ टेक्निकल्ली प्राइस एक्सन मात्रै हेऱ्यो भने चाहिँ फेरि पनि तल्लो रेन्जमा फर्केर जस्तो 560तिर, त्यो रेन्जतिर चाहिँ फेरि पनि बाईको लागि हामीले चाहिँ बाई प्लान सेट गर्ने हो कि नयाँ साथीहरूले, त्यो चाहिँ देखिरहेछ। टिक्न सकेन भन्न सक्यो, बजारको माहौललाई चाहिँ थाम्न सकेन भन्ने कुरा चाहिँ हामीले देखिरहेछौँ। ठिकै छ, आजलाई यति गरौँ। तपाईँलाई मेरो टेक्निकल विश्लेषण कस्तो लाग्छ, मनपर्छ भने लाइक गर्नुहोला, सपोर्ट गर्नुहोला। यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, bye bye, have a good time.